तेह्रथुमको छथर गाउँपालिका 4 फाक्चामाराको हाक्पारामा रहेको जलकन्या आधारभूत विद्यालयमा अभिभावकहरूले ताला लगाएका छन्। विद्यालयमा प्राथमिक तहका लागि एकजना शिक्षकको आवश्यकता थियो। विद्यालयले वैशाख 16 गते सूचना प्रकाशित भएको जनाए पनि 29 गते मात्रै विद्यालयमा सूचना टाँस गरिएको र 30 गते आवेदन लिने दिन विद्यालय नै नखुलेपछि अभिभावकहरूले 31 गते नै विद्यालयमा ताला लगाएका हुन्।
उम्मेदवारहरूले चाहिँ अब 10 बजेदेखि बेलुका 5 बजेसम्म कुरे, विद्यालय खोलेन। विद्यालय नखोलेपछि अब यो के भयो भने विवेश अध्यक्ष र प्रधान अध्यापकको यो लापरवाही बुझियो। उहाँहरूको अब त्यहाँ राजनीति गर्ने विचार होला, तर यो त राजनीति गर्ने थलो त होइन। यहाँ त हाम्रो अब बच्चा बच्चीको भविष्य उज्यालो होस् भनेर विद्यालय जस्तो ठाउँमा शैक्षिक क्षेत्रमा होइन, त्यही भएर 5 बजेसम्म पनि भएन नभएपछि 31 गते बिहान 7 बजे एउटा सङ्घर्ष समिति गठन गरियो। अनि शैक्षिक क्षेत्रमा चाहिँ राजनीति गर्नु हुँदैन, राजनीति अब त्यहाँ घुसाउनु हुँदैन भनेर एउटा बाध्यता भएपछि हामीले एउटा ताला अब लाउने भन्ने बाध्यता पर्यो।
विद्यालय व्यवस्थापन समितिको बैठक बिना नै आवेदन आह्वान गरिएको तथा प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षबीच मात्रै निर्णय भएर सूचना सार्वजनिक गरेको विद्यालय व्यवस्थापन समितिका सदस्य तोकेन्द्र लिम्बुले बताउनुभयो।
विद्यालयको समिति भनौँ न होइन, त्यसमा चाहिँ अब हाम्रो हेड सर अथवा अध्यक्ष दुईजनाले मात्रै यो अब निर्णय गरेको पनि हुनसक्छ। यो अब विज्ञापन चाहिँ 16 गते विज्ञापन टाँस्नुपर्ने होइन यो विद्यालयमा, तर त्यसमा चाहिँ अब 29 गते मात्रै टाँसियो, तर म्याद चाहिँ अब 30 गतेसम्म मात्रै रहेछ क्या।
कक्षा 1 देखि 5 सम्म अध्यापन हुँदै आएको विद्यालयमा दुईजनाको दरबन्दी रहे पनि एकजना मात्रै कार्यरत रहेको र एकजना शिक्षकको अस्थायी करार दरबन्दीको लागि आवेदन आह्वान गरिएको थियो। विद्यालय जस्तो शैक्षिक क्षेत्रमा राजनीति गर्नु गलत भएको स्थानीयको भनाइ छ।
कार्यालय शिक्षामा चाहिँ अब राजनीति चाहिँ बिल्कुलै घुसाउनु हुँदैन, किनभने यो बच्चाहरूको भविष्य हो। त्यसले गर्दाखेरि यो चाहिँ एकदम गलत छ। यो हामी सख्त विरोध छ। यहाँ चाहिँ गाउँको चाहिँ चाबी हामीले लायौँ लायौँ जे गर्ला होला होला।
विद्यालयले मात्रै ताला लगाएको बारे जानकारी नै नभएको प्रतिक्रिया दिएको छ। कोरोनाका कारण प्रशासन बन्द भएको र आवश्यक काम परेको खण्डमा विद्यालय खोल्दै आएको र विद्यालयमा कसले ताला लगाएको भन्ने बारे थाहा नभएको विद्यालयले जनाएको छ।
यो कोरोनाको महामारीको कारणले विद्यालयमा आवश्यक पर्दा मात्रै अफिस खोलिन्छ र त्यहाँ सूचना पनि, दरबन्दीको सूचना पनि आउट गरिएको थियो र सूचनामा मेरो मोबाइल नम्बर पनि राखिएको थियो र कुनै पनि आवेदक आउँदाखेरि एकल गर्दाखेरि म तुरुन्तै अफिस खोल्न पुग्थेँ, अफिसको कामकाज गर्थेँ र सबै कुरा भनेको कोरोनाको कारणले अफिस अब 10 to 4 चलाइएको थिएन। अनि अब कसले चाबी लगायो त्यो मलाई थाहा पनि छैन, जानकारी पनि गराएनन्।
विद्यालय जस्तो संवेदनशील क्षेत्रमा स्वार्थको लागि गरिने राजनीतिको अन्त्य हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि तेह्रथुम सहकर्मी रेवत पारघरी लिम्बुको रिपोर्ट।